जुन हामी आयोजनाहरू प्रस्तावित गर्छौँ त्यसलाई चाहिँ घटाउनु पर्यो, त्यसमा चाहिँ एकदम कैँची लाउनु पर्यो। जसको चाहिँ उपादेयता छैन, परिणाम त्यसबाट केही प्रतिफल प्राप्त हुने अवस्था देखिँदैन, त्यस्ता आयोजनाहरू जुन चाहिँ नन प्रायोरिटीका आयोजनाहरू छन्, अब विभिन्न उसबाट स्रोतबाट चाहिँ प्रस्तावित भएका छन्, माग भएर आएका छन्, तर त्यसले खासै उत्पादनमा मद्दत गर्दैन, मोबिलिटीमा मद्दत गर्दैन। त्यस्ता चाहिँ आयोजनाहरूलाई सडक आयोजनाहरूमा धेरै छ, त्यस्तै गरेर चाहिँ अरू रिलेटेड अरू ठाउँमा पनि धेरै छ। त्यसलाई हामीले चाहिँ घटाउनु पर्यो। घटाउँदाखेरि प्रडक्सन सेन्टर, टुरिज्म सेन्टर र पपुलेसन सेन्टर, जहाँ पपुलेसनको घनत्व ज्यादा छ, टुरिज्म पोटेन्सियलको सम्भावना ज्यादा छ र उत्पादनको पकेट हुन सक्दछ, त्यस्तोलाई फोकस गरेर चाहिँ कनेक्टिभिटी सडकहरूलाई त्यहाँ चाहिँ हामी बजेट फुल्ली फन्डेड गर्नु पर्यो। त्यो भयो भनेदेखि परिणाम आउन थाल्छ। थोरै अहिले आयोजना प्रस्तावित गरौँला तर परिणाम आउन थाल्छ, त्यसले ग्रोथलाई पनि, रोजगारीलाई पनि मद्दत पुग्छ, मोबिलिटीलाई पनि मद्दत पुग्छ।